काट्न लाग्छु हैन। कुरा चाहिँ के छ भन्दाखेरि कहिले आन्न भने ठाउँमा नि आउनु पर्ने रहेछ, कहिले जान्न भने ठाउँमा जानुपर्छ। हेर्नुहोस्, त्यही भएर कहिले पनि बेइमानी नगर। अब म घर जाँदाखेरि आन्न भनेर जस्तो सोच बनाएर गएको थिएँ, लास्टमा आउनु पर्यो। हेर्नुहोस्, हुन त मैले 1.5 साल भयो यहाँ काम लागेको, तर त्यही पनि अब मान्छेले कतिखेर के पर्छ कस्तो पर्छ थाहा लाग्दैन। हेर्नुहोस्, भिन्डी कटिङ हुँदैछ, त्यही भएर मान्छेले खान्न भने खानुपर्छ, लाग्न भने लाग्नुपर्छ, जान्न भने ठाउँमा जानुपर्छ हैन। नबोल्ने मान्छेसित बोल्नुपर्छ, बोल्ने मान्छेसित बोल्नुपर्छ। त्यही भएर मान्छेले सधैँ इमान्दारी देखाउनुपर्छ, कुन मोडमा भेट भइन्छ थाहा हुनुपर्छ। त्यही भएर हेर्नुहोस्, अब भिन्डी कटिङ हुँदैछ हैन भन्नुपर्दाखेरि क्या हेर्नुहोस्, यो यसको साइडको यिनीको छुरोहरू ठेर्ना, यिनी ठेर्ना काटे हैन, काटेर राखेको छु यसमा। हेर्न सक्नुहुन्छ भने घरमा आइमाईले पनि दुःख गरेर हामीले पाली मजाले लोग्ने मान्छेले बोले झुटो। हेर्नुहोस्, त्यो आफै पाल्ने हुन्छन् तिनीहरू, कसरी एउटा सहारामा त्यो लोग्ने हो भन्ने, तिनीहरूले नि त घरको कामकाज गरे हुन्छन्, खेतीबारी गरे हुन्छन्, बाख्रा पाल्या हुन्छन्, कुखुरा पाल्या हुन्छन्, भैँसी पाल्या हुन्छन्, गोबर सोर्या हुन्छन्, घाँस काट्नु पर्यो, मल सोत्तर गर्नु पर्यो होइन। त्यही भएर कसैले कसैलाई महिलाले नै हेर्नुहुन्न, किनकि म परदेश हो भनेर कमाइ हेला गर्न हुन्न कहिले। जति भिडियो बनाए पनि यात्रा सिटकै हुनेवाला रहन्छ। सधैँ हामी साना क्रिएटरको त काम रहन्छ, ठुला ठुलाले अलिअलि काम गऱ्यो भने उनको देखिजान्छ ठुलै बात। हामी जहिलेको तुए पुए भने जस्तै यस्तो काट्नुपर्छ क्या सब्जी, धोएर सुकाएको सब्जी हो, त्यस्तो कुरा होइन। सक्न लाग्छु, नास्ता पनि बनाउँदै थिएँ पराठा। आफन्त जिउ पनि ठिक छैन खासै।